हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज म खास गरी नेकपा एमालेको तर्फबाट बुटवल उपमहानगरपालिकामा अगाडि सारिनुभएका उम्मेद्वारका रूपमा प्रस्तुत हुनुभएका मेयरका उम्मेद्वार कमरेड शिवराज सुवेदी, उपमेयरका उम्मेद्वार कमरेड गोमा आचार्य लगायत सिङ्गो उम्मेद्वार कमरेडहरूलाई अग्रिम बधाई र शुभकामना दिनका निम्ति म यहाँ उपस्थित भएको छु। समय छोटो छ। नेता कमरेडहरूले महत्त्वपूर्ण विषयमा कमरेडहरूलाई प्रकाश पार्नुहुनेछ। मैले यति मात्रै अनुरोध गर्न चाहन्छु कि अहिले जुन राष्ट्रिय राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा नेकपा एमालेको विजयलाई सुनिश्चित गरेर मात्रै हामी स्थिरतातर्फ अगाडि बढ्न सक्दछौँ। यो संविधानको कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय तहको निर्वाचन नै। स्थानीय तहको निर्वाचनमा नजानका निम्ति नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अनेकौं हरकत गरे, अनेकौं तानाबाना बुने, अनेकौं खालका पहल प्रयत्न गरे, तर नेकपा एमालेको दबावका कारणले, जनताको दबावका कारणले चुनावमा जान बाध्य भएको छ। प्रथम चरणको निर्वाचन सम्पन्न भइसकेको छ। भरतपुरको परिणामको कुराले मात्रै अल्मलिएको हो, अन्यथा प्रथम चरणको निर्वाचनको परिणामले नेकपा एमालेलाई अग्रस्थानमा स्थापित गरेको छ। यो हामी सबैका निम्ति गौरवको विषय हो। कमरेडहरू, भरतपुरमा माओवादी केन्द्रले जे जस्ता हरकत गरे, जनतालाई देखाए, त्यसले प्रश्न पारेको छ कि नेकपा एमालेको पक्षमा नेपाली जनता छन्, मतदाता छन्। माओवादी केन्द्रका बुथका प्रतिनिधिहरूले पराजयको सुनिश्चित हुने देखिसके पछाडि मतपत्र च्यातेका छन्, तर त्यहाँका मतदाताले नेकपा एमालेका उम्मेद्वारलाई जिताउनका निम्ति यदि पुनः मतदान नै भएछ भनेदेखि पनि नेकपा एमालेका उम्मेद्वारलाई जिताउनका निम्ति एकदम तयार भएर बसेका छन्। मतपत्र च्यातिएला, तर जनताको मन च्यातिएको छैन। जनताको मनमा नेकपा एमाले बसेको छ। तपाई हामीले सुन्यौँ नि, काङ्ग्रेस सभापति देउबा प्रचण्ड पुत्री छोरी कमरेडलाई मत माग्नका निम्ति गए, तर देउबाले कसरी मत मागे होलान् बुझेको जनताले, मतदाताले बुझिने अवस्था छैन। अहिले नेपाली काङ्ग्रेस बोल्न छाडेको छ। हिजो नेकपा एमालेको पहल कदमी र अगुवाईमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको शान्ति प्रक्रियालाई स्थायित्व दिनका निम्ति आएको संविधान निर्माणको कामलाई पूर्णता दिनका निम्ति नेकपा एमालेसँग आएको नेपाली काङ्ग्रेस अहिले मौन बसेको छ, बोल्न छाडेको छ। बोल्न अलिअलि कोसिस गर्छ, तर अहिले त बोली पनि बुझिँदैन। यो परिस्थितिमा नेकपा एमालेको अग्रतालाई यो दोस्रो चरणको निर्वाचनले पनि निरन्तरता दिनेछ। विशेष गरी बुटवल उपमहानगरपालिका गएको संसदीय चुनावमा बाबुराम भट्टराईले यहाँ के के नै राजनीतिक रूपमा सफलता प्राप्त गरिन्छ भनेर आएका थिए, तर तातो दुधमा बिरालोले मुख छोपे जस्तै उनी सिँगै अहिले नेपालको राष्ट्रिय राजनीतिबाट, विशेषतः कम्युनिस्ट आन्दोलनबाट पलायन हुने स्थिति बनेको छ। यो बुटवल उपमहानगरले सदैव नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। चाहे 62-63 को जनआन्दोलनको बेलामा यहाँका जनताहरूले सडकमा ओर्लिएर गणतन्त्रको पक्षमा गगनभेदी नारा लगाएको कुरा किन नहोस्, चाहे अस्ति भर्खरै नेपाली काङ्ग्रेस माओवादी केन्द्रले संविधान संशोधनको माध्यमबाट प्रदेश नम्बर 5 को पहाड र तराईलाई छुट्याउनका निम्ति गरेको षड्यन्त्रको कुरा होस्, यही ठाउँ हो, यही भूमि हो जहाँ नेपालको राष्ट्रिय झन्डा मुनि गोलबन्द भएर सम्पूर्ण नेपाली जनताहरू, यो प्रदेशका जनताहरूले सडकमा ओर्लिएर काङ्ग्रेस माओवादीले संशोधनको प्रस्तावको माध्यमबाट यो प्रदेशलाई तोड्न, यो प्रदेशलाई छुट्याउन गरेको कोसिस, त्यसलाई इन्कार गरेका छन्, त्यसलाई नाकायाम तुल्याएका छन्। यो यही गौरव गाथा बोकेको नगर हो। त्यस कारणले अहिले नेकपा एमालेका उम्मेदवारको विजयलाई सुनिश्चित तुल्याउनका निम्ति हामी प्रत्येक मतदाताका बीचमा पुग्नेछौँ। हामी प्रत्येक जनताको बीचमा पुग्नेछौँ। यो सम्पूर्ण कमरेडहरूले आजैका दिनदेखि त्यो अभियानमा आफूलाई केन्द्रित गरेर अगाडि बढाउनुहुनेछ। आम मतदातालाई भन्नुहुनेछ, यो प्रदेश नम्बर 5लाई अक्षुण्ण राख्न, अखण्ड राख्न काङ्ग्रेस माओवादीको षड्यन्त्र अझै पनि छ भनिरहेका छन्, बोलिरहेका छन्। संविधान संशोधन गरेर यो प्रदेशलाई तोड्ने, छुट्याउने कुरा गरिरहेका छन्। यसलाई एकताबद्ध बनाउन र उनीहरूको यो खालको षड्यन्त्रलाई, प्रयत्नलाई असफल तुल्याउनका निम्ति नेकपा एमालेका उम्मेदवारले जित्नु अनिवार्य छ। यो सन्देश लिएर जानुहुनेछ। सँगसँगै प्रदेश नम्बर 5 को राजधानी रुपन्देही हुने हो, रुपन्देही बनाउने हो। त्यो भौतिक पूर्वाधारका हिसाबले, त्यो पार्टीको पहलकदमीका हिसाबले, हर हिसाबले रुपन्देही प्रदेश नम्बर 5 को राजधानी हो, केन्द्र हो। तर यसका निम्ति नेकपा एमाले विजय हुनु अनिवार्य छ। यसका निम्ति समेत यो सन्देशका साथ मतदाताका बीचमा पुगेर हामी सबै नेकपा एमालेका उम्मेदवारको विजयलाई सुनिश्चित पार्नका निम्ति अगाडि बढ्नु पर्दछ।